8 लाख, 9 लाख, 15 लाख, 18 लाख बजेट छ। हेर्नुहोस् है सरकारको शीर्षक। टोटल मेरो मन्त्रालयको बजेट 7 अर्ब। 7 अर्बमा 3.75 अर्ब बजेट त हुलाकतर्फको साधारण खर्चमा जान्छ। 3.75 अर्ब। मेरो मन्त्रालय अन्तर्गत करिब 24वटा निकाय छन्, विभाग कतिवटा छन्, बोर्ड कतिवटा छन्, महाशाखा कतिवटा छन्, चलचित्र पनि हेर्छ त्यसले, सेक्युरिटी प्रिन्टिङ प्रेस पनि हेर्छ, IT पनि हेर्छ, टेलिभिजन, रेडियो, सिनेमा, हुलाक संसार हेर्छ, भीमकाय छ मन्त्रालय, बजेट छ 7 अर्ब। अनि यसो पुँजीगत खर्च हेरेको र अनि तपाईँहरू जसरी अचम्मित पर्नुहुन्छ, म पनि यो 3 महिनामा अचम्म परेँ, अचम्मै परेँ। मेरो देशलाई सुशासनतर्फ लाने, मलाई यदि भन्न अनुमति दिनुहुन्छ भने सुशासनतर्फ डोर्याउने, एन्टी करप्सनको मुभमेन्टमा डोर्याउने, डेभलपमेन्ट र प्रस्पेरिटीको बाटोमा अगाडि बढाउने हो भने मेरो देशको लागि ब्रह्मास्त्र भनेकै आइसिटी हो, डिजिटल ट्रान्सफर्मेसनै हो, डिजिटल हाइवे नै बनाउने हो, डाउटै छैन। तर मेरो बजेट, मेरो सीमितता, मेरा कर्मचारी, मेरो स्ट्रेन्थ हेर्नुभयो भने के गर्नुहुन्छ? यसमा दोष कसको? दोष कसको? मेरो। म 25 वर्ष पत्रकारिता छोडेर 3 महिना भयो आएको, मेरो पनि होइन। योभन्दा अघिल्लो मन्त्रीको उसको पनि होइन, ऊ त 1.5 वर्ष बसेको होला। त्योभन्दा अघिल्लो मन्त्री उसको पनि होइन। हो चाहिँ कसको त? तपाईँले जरो हेरेर जानुभयो भने हाम्रो पोलिटिकल सिस्टम, जुन एउटा राजनीतिक प्रणालीमा एउटा मन्त्री, एउटा प्रधानमन्त्री भीमसेन थापाको पालादेखि अहिलेसम्म आउँदा 5 वर्ष एउटा प्रधानमन्त्रीले पूर्ण रूपमा देश चलाउन नसकेको, कार्यकाल चलाउन नसकेको मुलुकको जनता र त्यो सेक्टरको अहिले म मन्त्री छु, कसरी बन्छ त देश? अनि तपाईँले 3 महिनामा कायापलट हुन्छ, के ल्याउन सक्नुहुन्छ तपाईँले? You can do nothing, no चमत्कारिक work. मैले डे वानमा भनेको थिएँ कि म कुनै चमत्कार गर्न सक्दिनँ। अघि आनन्द सरले इन्ट्रेस्टिङ नै कुरा गर्नुभयो, केही गर्न सक्दैन, फरक छ, तर दुःख त नदेऊ न, त्यही भन्नुभयो सरकारले, दुःख त नदेऊ न भन्नुभयो। त्योभन्दा अलि अगाडि जगदीशले ठिकै त बोलेको थियो अस्ति पनि भन्नुभयो, त्यो पनि ठिकै हो। तर मैले एउटा बोलेको कुरा उहाँले छुटाउनु भयो भन्न, त्यो चाहिँ म भन्छु अहिले। उहाँहरू नै आउनुभएको थियो आइसिटी अवार्ड विजेताहरूलाई। मेरो मनमा नि हुटहुटी छ कि, यति हुटहुटी छ कि कम्तीमा विजेता जति अस्ति आउनुभएको थियो उहाँहरूलाई मैले भनेको छु, 2 महिना कम्तीमा मेरो अब छ, आउनुहोस्, कहाँ कहाँ अल्झन छ, कहाँ कहाँ के के गर्नुपर्छ। तपाईँको शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, रोजगार मन्त्रालय, अर्को मन्त्रालय, त्यो किन ब्रिजिङ मिनिस्ट्री हो मेरो, के के गर्नुपर्छ म तत्काल गर्छु। मैले अस्ति तपाईँहरूलाई भने गल्ली म्यापको सन्दर्भमा एउटा हाम्रो भाइहरू आउनु भएको छ, त्यो निर्वाचनको लोकेसन अलिकति सजिलोसँग त्यसमा राखेर गऱ्यो भने अब चाहिँ यति सजिलो हुन्छ भन्दा त्यो यसो हेरेको कस्तो गजब, कति सिम्पली कति गर्न सकिने। हामीले त्यसलाई अहिले चाहिँ नि तपाईँको चाहिँ नागरिक एपमा चाहिँ नि त्यो गुगल म्यापको ठाउँ त्यसलाई राखेका छौँ, अब सकिन लाग्यो, त्यो इमिडिएट गर्दैन। यस्तो कैयौँ कुराहरू हुटुटी छ मनमा कि यङ जेनेरेसनहरू देखिराख्दाखेरि, किनभने जेनजीको मागै त्यही हो। अनि उहाँलाई मैले भनेको थिएँ दुःख त नदेऊ न भनेर यही रिपिट गर्नुभएको थियो उहाँले। मैले के भनेको छु भने तपाईँहरूलाई पनि दोहोऱ्याएर भन्छु, यो 2 महिनामा म मन्त्री भइन्जेल कम्तीमा तपाईँले दुःख नदेऊ होइन, मन्त्रालयबाट हुने कुनै पनि तपाईँहरू सबै कुनै पनि अल्झनमा मन्त्रालयले तपाईँलाई सहयोग गर्छ, फेसिलिटेट गर्छ र तपाईँको नाउँमा अरू मन्त्रालयसँग पनि लबिङ गर्छ।